हेलो साथीहरू, के छ खबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। र आज तपाईले जताततै हेरिसक्नु भयो होला फेसबुक पेजतिर हैन, जुन ग्रुप तपाईले लोकसेवा ग्रुपमा समावेश गर्नुभएको छ भने त्यता पनि हेरिसक्नु भयो होला। र आज हाम्रो जुन लोकसेवाको कार्यतालिका छ त्यो आधारमा हेर्ने हो भने आज जुन खुलाउनु पर्ने जुन प्रिटेस्टको भ्याकेन्सी जुन छ त्यो खुलाउनु पर्ने थियो हैन, त्यो पक्कै खुलाइसकेको छ। र आज हामी त्यसैको बारेमा तपाईको इन डिटेलमा कुरा गर्नेछौँ। र यसमा तपाईले सेक्सन हेर्ने हो भने, आउटलाइन सेक्सन हेर्ने हो भने यो तपाईले कुन कुन लेभलको खुलाएको छ हैन, अनि त्यसपछि तपाईको कुन कुनको प्रिटेस्टको कति मितिमा हुने भनेर तोकिएको छ, अनि यसमा तपाईले कति पढेको हुनुपर्छ पाँचौँ तहको लागि अनि चारौँ तहको लागि, अनि तपाईको इक्जाम केन्द्र कहाँ हुने हो, तपाईको इक्जाम कहाँ हुन्छ भनेर, अनि कुन लेभलको लागि कति तपाईले प्रिटेस्टमा फर्म भर्दै हुनुहुन्छ भने कुन लेभलमा कति रुपियाँ लाग्छ भन्ने कुरा मैले यहाँबाट जानकारी दिनेछु। र अर्को उमेर तपाईको कति पुगेको छ त्यो पनि बारेमा जानकारी दिनेछु। र अर्को तपाईले दस्तखत कसरी बुझाउनु पर्ने हो हैन, त्यसको बारेमा पनि इन डिटेलमा कुरा गर्छौँ। अब केही ढिला नगरीकन हामी छिट्टै भिडियोमा प्रवेश गरौँ। फर्स्ट अफ अल तपाईले के बुझ्नुपर्ने हुन्छ त भन्दा हामीले यहाँ 2083 को महिना 83 साल 4 को महिना 6 गते जुन खुल्ने भ्याकेन्सी थियो त्यो खुलाइसकेको छ। र यहाँ सङ्गठित संस्था भनेर भनेको छ। भनेपछि तपाईले जुन जति पनि सङ्गठित संस्थाहरू छ जुन अधिकांश तपाईको सरकारको स्वामित्व हुन्छ भने त्यस्तो संस्थालाई हामी सङ्गठित संस्था भनेर भन्छौँ। र त्यसको लागि तपाईले एकीकृत पूर्वयोग्यता परीक्षा लागू गरेको छ, जस अन्तर्गत हामीले यो भ्याकेन्सी खुलाएको छ जुनमा तपाईको नायब सुब्बा र खरिदार पाँचौँ र चौथो तह सरहको खुलाएको छ। जसमा हामी हेर्ने हो भने तपाईले पाँचौँ तहको तपाईको भनेको छ भने त्यो पाँचौँ तहको लागि हाम्रो इक्जाम कहिले सञ्चालन हुने भनेपछि र त्यसको समय कति हो त भन्दाखेरि 2083 साल असोज 3 गते तपाईको दिनको 2 बजे हाम्रो सञ्चालन हुने भनेर भनेको छ। यो पाँचौँ तहको लागि भयो। अनि अब चारौँ तहको लागि तपाईको 2083 साल असोज 4 गते दिनको 2 बजे नै रहेको छ। भनेपछि तपाईको नासु सरहको तपाईको पाँचौँ तहको 3 गते हुने भयो र अर्को 83 तपाईको अर्को खरिदार सरहको 4 गते हुने भयो। अनि न्यूनतम योग्यता के के चाहिन्छ भन्दा न्यूनतम योग्यता भन्नुपर्दाखेरि तपाईले पाँचौँ तहकोमा हुनुहुन्छ भने तपाईले +2 क्लियर गरेको हुनुपर्छ है। यहाँ हेर्न सक्नुहुन्छ योग्यता पुरा गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट 10 जोड 2 भनेपछि +2 क्लियर गरेको हुनुपर्छ भने तपाईले सहायक स्तर जुन खरिदार चौथो लेभलको छ त्यसमा तपाईले 10 क्लियर गरेको भनेपछि एसई अथवा एसएलसी तपाईले दिनुभएको छ भने त्यो क्लियर गरेको हुनुपर्छ। अनि त्यसपछि यसमा तपाईले एसईमा कति ल्याउनु पर्ने हुन्छ त भन्दाखेरि न्यूनतम तपाईले 2 वा सोभन्दा बढी ल्याएको हुनुपर्छ। 2 भन्दा यदि तपाईको कम छ भने जिपिए तपाईले एलिजिबल हुनुहुन्न र त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि योभन्दा माथिको सर्टिफिकेट भएको हुनुपर्छ। र अर्को परीक्षा केन्द्र कहाँ हुने त भन्दाखेरि परीक्षा केन्द्र तपाईको जुनसुकै प्रदेशमा हुनुहुन्छ भने त्यो प्रदेशको जुन कार्यालय तोकेको छ त्यसको लागि तपाईको छुट्टै छुट्टै कार्यालयमा तपाईले लोकसेवाको कार्यालयमा अन्तर्गत हुनेछ। जसरी तपाईको हेर्ने हो भने तपाईको के हुन्छ त भन्दाखेरि काठमाडौँको जुन छ त्यो काठमाडौँको कहाँ हुने त भन्दाखेरि काठमाडौँको तपाईको हेटौडामा हुने, काठमाडौँमा हुने इत्यादि कुरा गरेको छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, केही पनि गाह्रो साह्रो अप्ठ्यारो छैन। अनि त्यसपछि दरखास्त दस्तुर तपाईको कति हो त भन्दाखेरि पाँचौँ तहको लागि 300 रुपियाँ लाग्ने भयो र चौथो तहको लागि तपाईले 200 रुपियाँ लाग्ने भयो है, 200 मात्र लाग्ने भयो। दस्तखत दिने अन्तिम मिति भनेको कति गतेसम्म हो त भन्दाखेरि चारौँ तहको लागि तपाईले 26 गतेसम्म दिनुपर्ने हुन्छ है। र अर्को तपाईको दोबर दस्तुरमा तपाईले 83 5 को महिना 2 गतेसम्म दिन मिल्छ। अनि त्यसपछि उमेर हद कति भएको हुनुपर्छ त भन्दाखेरि तपाईले 26 गतेसम्म तपाईको 18 वर्ष पुगेको र 35 वर्ष ननागेको हुनुपर्ने हुन्छ। र अर्को महिला र अपाङ्गको हकमा 4 वर्ष तपाईले के गर्नुहुन्छ 40 वर्ष ननागेको हुनुपर्छ भनेर भनेको छ।
अनि त्यसपछि अर्को तपाईले हेर्नुपर्ने हो भनेपछि दरखास्त दस्तुर बुझाउने विधि र स्थान कस्तो छ त भन्दा तपाईले मास्टर आइडी बनाउनु पर्ने हुन्छ र मास्टर आइडीबाट तपाईले के गर्नुपर्छ, ई सेवाबाट तपाईले अनलाइनै पेमेन्ट गर्नुपर्ने हुन्छ भनेर भनेको छ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको तपाईले 3 गतेसम्म तपाईको जति पनि दरखास्त दस्तुर हुन्छ त्यो अनिवार्य रूपले के गरेको हुनुपर्छ त भन्दाखेरि ढिलोमा तपाईले यति गतेसम्म नत्र तपाईले जुन दिन तपाईले फर्म भर्नुहुन्छ त्यही दिन तपाईले बुझाउनु पर्ने हुन्छ। र अर्को तपाईको अपलोड गर्नुपर्ने कागजातहरू के के छन् त भन्दाखेरि त्यसमा हेर्नुहुन्छ भने तपाईँले पिडिएफ फर्मेटमा जति पनि त्यो कागजातहरू तपाईँको प्लस टू गर्नुभएको छ, प्लस टूको सर्टिफिकेट, तपाईँको फोटो अनि तपाईँको दस्तखतहरू त्योहरू तपाईँले समावेश गरेर बुझाउनु पर्ने हुन्छ। र अर्को कुरा हामीले यसको बारेमा तयारी गर्दै गर्दाखेरि यसको सिलेबस कस्तो छ, त्यो सिलेबसको ओभरभ्यू अनि कहाँबाट के के क्वेसन सोधिन्छ हैन, अनि कुनलाई हामीले बढी प्रायोरिटी दिनुपर्छ हैन, कुनलाई कम प्रायोरिटी दिनुपर्छ, जसले गर्दाखेरि हाम्रो रिटर्नलाई पनि हेल्प हुने गर्छ। त्यसको लागि पक्कै पनि भिडियो अर्को नेक्स्ट भिडियो लिएर आउने नै छु। त्यसको लागि तपाईँले कमेन्ट गरिदिनु होला कुनमा तपाईँले के समस्या पर्यो हैन, कुनको सिलेबस चाहियो भनेर तपाईँले कमेन्ट गरिदिनु होला र पक्कै पनि अर्को भिडियो लिएर आउने छु। त्यति बेलासम्मको लागि हामीले बिदा दिनुहोस्। हस्त, धन्यवाद।